स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यो श्रृङ्खलामा हामी देशको पछिल्लो अवस्थाको बारेमा कुराकानी गर्छौँ र त्यो सँगसँगै जोडेर यो एक किसिमको प्रश्न यति बेला लागेको छ, नेपाल के सधैँ परनिर्भर रहिरहने हो त, अरूको अधीनमा रहिरहने हो त, कसरी अगाडि बढ्न सकिन्छ, हामीले हाम्रो रिसोर्सहरूलाई कसरी युटिलाइज गर्न सक्छौँ, हामी हाम्रो म्यान पावरलाई कसरी युटिलाइज गरेर चाहिँ अगाडि बढाउन सक्छौँ, त्यस्तै गरेर डोनर एजेन्सीहरूको भूमिका के रहन्छ पछिल्लो डेभलपमेन्टको प्रोसेसमा, यी यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा कृष्ण ज्ञवाली हुनुहुन्छ, राष्ट्रिय संयोजक मिलेनियम च्यालेन्ज नेपालका राष्ट्रिय संयोजक कृष्ण ज्ञवाली। र उहाँको बारेमा इन्ट्रोडक्सन दिनुपर्दाखेरि विगत लामो समयदेखि उहाँ चाहिँ नेपालको प्रशासनिक क्षेत्रमा पनि रहिरहनु भयो, उद्योग त्यस्तै गरेर चाहिँ रिसोर्सको सेक्टरमा पनि, इन्भाइरोमेन्टको सेक्टरमा पनि उहाँले क्रियाशील रहेर काम गर्नुभयो, गभर्मेन्टको थ्रुबाट पनि काम गर्नुभयो र यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको लामो एक्सपर्टिज उद्योगको सेक्टरमा, त्यस्तै गरेर हामीले अफेयरमा कुराकानी गर्दाखेरि पनि फाइनेन्सको सेक्टरमा होइन, त्यस्तै गरेर नेचुरल रिसोर्सको सेक्टरमा पछिल्लो अवस्थालाई हेरौँ न, अलिकति एनालिसिस गरौँ। भनिन्छ भारतले अघोषित नाकाबन्दी लगाएको अवस्था रहेको छ। मधेसी दल, मधेसी मोर्चाले आफ्नो किसिमले चाहिँ सङ्घीयताको कुरालाई उठाएर, नागरिकताको कुराहरूलाई उठाएर नेपालमा अथवा चाहिँ हाम्रो देशमा काठमाडौँलाई चाहिँ नाकाबन्दी गरेका छौँ हामीहरूले भन्ने किसिमले चाहिँ उहाँहरूले चाहिँ बोर्डरमा गएर बस्नुभएको छ, धरना दिनुभएको छ। यो सम्पूर्ण अवस्थाले गरेर पछिल्लो केही समयदेखि अब नेपालमा लामो प्रतीक्षाको विषय बनेको संविधान पनि नेपालले पाएको अवस्था, यसलाई इन्टरनेसनल सिनारियोमा कसरी हेरेको होला, कसरी हेरिरहेको छ र कस्तो प्रभाव पारेको छ?
अब नेपालको सन्दर्भ अरू कन्ट्रीहरूको भन्दा त्यस्तो धेरै फरक त होइन। अरू कन्ट्रीहरू, अरू मुलुकहरू जो चाहिँ नेपाल जस्तै सङ्क्रमणबाट गुज्रिए, त्यो भनेको चाहिँ राजनीतिक परिवर्तनको एउटा लामो श्रृङ्खला सुरु भयो र त्यो भनौँ न त्यो सेटल हुन चाहिँ टाइम लाग्यो। ती अरू मुलुकहरू जस्तै नेपाल हो। अफ्रिकामा, एसियामा त्यस्ता धेरै मुलुकहरू छन् जसले यस्तै खालको अनुभव चाहिँ बेहोरेका थिए। नेपाल अलि ढिलो भइरहेछ यसलाई सेटल गर्नमा। अरू कन्ट्रीहरू चाहिँ अलमोस्ट सेटल भइसके। अफ्रिकामा हामीले रुवान्डाको कुरा सुन्थ्यौँ, रुवान्डा धेरै अगाडि बढिसक्यो है।
हो, एकदमै
अब अहिले सुडानमा अलिकति समस्या छ, त्यो पनि दक्षिणी सुडान र उत्तरी सुडानको द्वन्द्व हो। त्यस्तै अरू केही मुलुकहरू छन् अफ्रिकामा। हामी चाहिँ धेरै पनि दुःख पाएनौँ, कहिले पनि त्यस्तो एकदमै चरम स्थिति दुःख पाएको पनि हामीले बेहोर्नु परेन।
हो,
तर हामीलाई त्यो हिक्कप्सहरू, केही त्यो बिचबिचमा अवरोधहरू, अप्ठ्याराहरू आइ नै राखे। कहिले पनि फेरि सुख र शान्ति र विकास र प्रगतिको बाटोमा निर्विघ्न रूपमा अगाडि बढ्ने अवसर पनि प्राप्त भएन।
भएन,
त्यो चाहिँ हाम्रै कारणले हो भन्छु मैले, अरूलाई दोष लगाउनुभन्दा पनि। कारण चाहिँ के रह्यो भनेदेखि यो राजनीतिक यात्रा चाहिँ हाम्रो अलि लामो भयो। बिचबिचमा त्यो यात्रा स्थायी रूपमा गन्तव्यमा पुग्नुभन्दा अगाडि नै फेरि त्यो यात्राले चाहिँ बाटो बदल्यो होइन। अब जस्तो तपाईँ मभन्दा पछिको पुस्ता हुनुहुन्छ, तपाईँको पुस्तासम्म आउने बेलामा धेरै बाटाहरू हामीले बदलिसक्यौँ है।
एकदमै धेरै चिज देखियो।
मूल बाटो छोडेर कहिले कता लाग्यो जस्तो, कहिले के जस्तो। 7 सालमा हामीले डेमोक्रेसी पाएको। अब त्यो डेमोक्रेसीलाई अझ खास भन्ने हो भने अहिले सम्झिनुपर्ने हुन्छ, संविधान सभाको उच्चारण उद्घोष चाहिँ त्यही बेलामै भएको है। संविधान सभा जसले जो चाहिने जनताबाट चुनिएर आएका व्यक्तिहरूबाट बन्छ, सभासदहरूबाट, त्यसले नै बनाएको संविधान यो मुलुकमा चाहिँ प्रिभेल गर्नुपर्छ, त्यसले नै शासन गर्नुपर्छ भनेर त्यही बेलामा भनिएको। तर त्यो एजेन्डा पछाडि पर्यो। त्यसपछि 10 वर्ष नपुग्दै फेरि अर्को डाइभर्सन सुरु भयो 17 सालमा। यी सबै हुँदै आयो होइन। 46 सालको जनआन्दोलन भयो, त्यसपछि 52 सालमा जनयुद्ध भयो है।
52 सालमा जनयुद्ध सुरुवात भयो,
यो जन चाहिँ अगाडि छुट्या छैन, कहिले आन्दोलन, कहिले युद्ध है, कहिले विद्रोह, यस्तो हुँदै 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 आएर अब अहिले अब गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रमा छौँ हामीहरू।
गणतन्त्रमा छौँ।
गर्दाखेरि यो पोलिटिकल जर्नी चाहिँ एकदम ट्रबलिङ है, अब च्यालेन्जिङ रहँदै आयो कि अलिकति दुःख पनि पायौँ हामीले, शहादत पनि धेरैले पाउनुभयो। अब धेरै मान्छेहरू मरे, कति अनाहकमा मरे, कति कसरी मरे। त्यस कारणले अब यसले चाहिँ इम्प्याक्ट चाहिँ पारेकै हो।
पछिल्लो समयलाई चाहिँ कसरी हेर्ने?
किनभने यसलाई चाहिँ नि त्यति धेरै अस्वाभाविक चाहिँ नि मैले मान्दिनँ, किनभने अब यो राजनीतिक यात्रा सुरु गर्दाखेरि डेफिनेटली त्यो पेनफुलै हुन्छ है। इन्डियाले पनि त्यस्तै बेहोरे हो, इन्डियामा पनि त्यति सहज चाहिँ थिएन, उनीहरू कोलोनीको कष्ट बेहोरे, अब हामीले चाहिँ नि अब इन्टरनल डिपेन्डेन्सी भनौँ न, आन्तरिक परनिर्भरता, बाह्य परनिर्भरता भन्दा पनि आन्तरिक परनिर्भरता, त्यो चाहिँ इन्डियासँगको खास गरी त्यो बेहोर्दै आयौँ हामीले है। त्यसको इम्प्याक्ट चाहिँ अहिले देखिया हो र हामी त्यसले गर्दा आर्थिक विकासको यात्रामा त्यति राम्रोसँग अगाडि बढ्न सकेनौँ, पछि नै परिराख्यौँ र अहिले चाहिँ नि इकोनोमिक एजेन्डा नै सबैको अगाडि प्राथमिकताको एजेन्डा भएर आएको छ। र
यसलाई ठुलो कुरामा चाहिँ रूपमा लिनु हुँदैन भनेर तपाईँले भनिरहनु भएको छ होइन, तर 21st सेन्चुरीमा यसलाई कसरी लिने नाकाबन्दी जस्तो कुरालाई?
अब नाकाबन्दी त अफिसियल्ली अब
अघोषित भनेर भनिएको छ, यद्यपि त्यसलाई चाहिँ
त्यो पनि इन्ट्रेस्टिङ छ, अघोषित नाकाबन्दीलाई फेरि अब घोषणा गरेर अफिसियल्ली चाहिँ विथड्र गरेको न्युज हामीले पढिरहेछौँ होइन।
हुन त अब आजबाट चाहिँ खोल्ने भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्।
त्यसमा हाम्रो पनि जिम्मेवारी छ होइन, हामीले इन्डियालाई मात्रै दोष दिन चाहिँ मिल्दैन। डेफिनेटली इन्डियाले चाहिँ अलिकति अर्घेल्याइ भन्छु मैले, गरेकै हो, अप्ठ्यारो चाहिँ पारेकै हो, किनभने जहाँ चाहिँ धर्ना थिएन त्यहाँ पनि उसले नाका त नखोलेकै हो, कागरबिटामा खोलेन, सुनौलीमा, कागरबिटामा त झन् केही नै भएको थिएन है।
नखोलेकै हो एकदमै, सुनौली एकदमै
सबभन्दा बढी अब त्यो जोगबनी र रक्सौलमा हो, त्यो चाहिँ अन्डरस्ट्यान्डेबल छ, तर अन्यत्र नखोल्नु
जोग पनि त्यसै गरेर चाहिँ वीरगञ्ज, तर अन्यत्र चाहिँ त्यस्तो नहुँदा नहुँदै पनि पठाइएको अवस्था रहेको छैन।
त्यस इन्डियाको इन्टेन्सन अलिकति हामीलाई अप्ठ्यारो पार्ने हो जस्तो त देखिन्छ नै, त्यो भन्नमा चाहिँ कुनै सङ्कोच केही मान्नु पर्दैन। तर ह्याभिङ सेड that अब अफिसियल ब्लकेडै हो भनेर त हामीले पनि भन्न मिल्दैन, उनीहरूले पनि भनेको छैन। तर जे होस् त्यो के शब्दावली प्रयोग गर्ने भन्नेतिर जानुभन्दा पनि व्यवहार चाहिँ इन्डियाको राम्रो देखिएन।
उनीहरूले पनि भनेको छैन एकदमै। व्यवहार कस्तो भइरहेको छ भन्ने किसिमले चाहिँ
उसले चाहिँ नेपालको भू राजनीतिक र जनसाङ्ख्यिक जुन अवस्थिति छ, यहाँको जियो पोलिटिकल, यहाँको चाहिँ जियो स्ट्राटेजिक जुन पोजिसन छ, अब चाइना इन्डिया दुईतिर छन् होइन, हामी ल्यान्डलक छौँ, अविकसित छौँ डेफिनेटली यो र अनि अलिकति अब यो डेमोग्राफिक फ्याक्टर जुन छ, यो तराईको यो समथर भूभागमा चाहिँ अब भारतसँग नजिकको नाता भएका भनौँ न, कति
अझ भन्नुपर्दाखेरि उहाँहरूले भनिरहनु भएको छ रोटी बेटीको सम्बन्ध भनेर भनिन्छ।
रोटीबेटीको सम्बन्ध एक्ज्याक्टली हो, त्यो यथार्थ पनि हो, त्यसलाई नकार्न मिल्दैन। त्यस कारणले गर्दा त्यसको लाभ चाहिँ भारतले उठाउन खोज्ने र नेपाललाई आफ्नो प्रभाव क्षेत्रभन्दा बाहिर जान नदिने, त्यो अहिलेको होइन, धेरै पहिलेदेखि नेहरूकै पालादेखि है, नेहरू डक्ट्रिनै थियो। उहाँले त के भन्नुभयो भने भारतको सिमाना हिमालयन फ्रन्टियरसँग पुग्छ भनिदिनु भयो एकचोटि बीपी कोइराला हुँदा। बीपी कोइरालाले त्यसलाई चाहिँ डिनाइ गर्नुभयो र रिफ्युट पनि गर्नुभयो, खण्डन गर्नुभयो, त्यस्तो धेरैचोटि भएको छ। अब हामी फेरि कस्तो भइयो भने राष्ट्रवादी चाहिँ हुने तर फेरि प्रजातन्त्रमा हामी कमजोर हुने, अब प्रजातान्त्रिक हुने फेरि अलिकति अब राष्ट्रवादी हुन नसक्ने।
गभर्मेन्टको रोल कस्तो पाउनुभयो?
अहिले यतिखेरको कुरा गर्दा त गभर्मेन्टले अलिक पछिल्लो समयमा आएर मात्रै यो गम्भीरतालाई महसुस गरे जस्तो लाग्छ मलाई। अलिक पहिलेदेखि गृह कार्य चाहिँ नगरेकै हो। खास गरी आफ्नो घर चाहिँ तपाईँले ठिक ठाउँमा राख्नु भएन भने अब
बाहिरकोहरूले प्ले गरि नै हाल्छ नि भन्ने किसिमले।
तपाईँको चाहिँ अब नाजुक सुरक्षा बन्दोबस्त छ भनेदेखि त अब यो your house will be broken होइन, चोरी हुन्छ, के हुन्छ, कसो हुन्छ, ढुङ्गा त हानिहाल्छन् नि
तर रेस्पोन्सिबिलिटी त गभर्मेन्टको हुन आउँछ नि।
बाहिरबाट।
अब अहिले यसरी चाहिँ नाकाबन्दी लगाइयो अथवा चाहिँ कुनै पनि सामानको चाहिँ यहाँ आपूर्ति सहज तरिकाले भएन भने त्यो एनी how गभर्मेन्टले कुनै न कुनै रूपमा कसरी हुनसक्छ त्यसलाई म्यानेज त गर्नुपर्ने हो नि। किनभने विगतमा पनि जब भारतले चाहिँ नाकाबन्दी लगाइएका थिए त्यति बेला मरिचमान सिंहले चाहिँ चाइनाको बोर्डर खोलेर चाहिँ ल्याएर नुन खुवाएका थिए, मट्टीतेलहरू उपलब्ध गराएका थिए, पेट्रोलियम पदार्थ उपलब्ध गराएका थिए भन्ने किसिमका कुराहरू पनि सुनिन्छ, पढ्न पाइन्छ। त्यो कुरा एक हिसाबले रियालिटी पनि हो।
45 सालको र अहिलेको चाहिँ इम्प्याक्टमा पनि र त्यसको कजमा पनि, कारणमा पनि, परिणाममा पनि अलिकति अन्तर छ। 45 सालमा मैले पनि बेहोर्या हो। 45 सालमा चाहिँ that was more official, उहाँहरूको चाहिँ पोलिटिकल लेभलमा सिरियस डिफ्रेन्सेस नै भएको 45 सालमा, र नेपालले पोलिटिकल्ली नै त्यो चाहिँ अडान लिन्छु भनेर इन्डियालाई अलिकति चुनौती दिन चाहिँ खोज्या हो। अहिले चाहिँ त्यो लेभलमा त्यसरी हामीले गरेको होइन, उनीहरूले पनि भनेको चाहिँ होइन। यो पोलिटिकल लेभलभन्दा पनि यो तलको ब्युरोक्रेटिक लेभल जुन छ नि, त्यहाँ चाहिँ अलिकति इन्डियामा जहिले पनि समस्या हुने, साउथ ब्लक जुन हामीले भन्छौँ त्यहाँको विदेश मन्त्रालयको त्यो कर्मचारी तन्त्र नेपाललाई मैले भने जस्तै आफ्नो चाहिँ त्यो डोमिनेन्समा राख्न खोज्ने, इन्फ्लुएन्समा राख्न खोज्ने, त्यो कारणले त्यसले इन्फ्लुएन्स गरेको जस्तो लाग्छ मलाई। पोलिटिकल लेभलमा त अहिले हामीले सुनिरहेको छौँ कुनै पनि नेताहरूले चाहिँ होइन हाम्रो त्यो उद्देश्य होइन नि भनिराख्नु भएको छ। नरेन्द्र मोदीलाई पनि मैले अहिले बेनिफिट अफ डाउट दिन चाहन्छु, उहाँले नेपालप्रतिको सद्भाव चाहिँ गुमाइसक्नु भएको छ जस्तो लाग्दैन। नेपाललाई अझै पनि उहाँले माया नै गर्नुहुन्छ होला। केही बाध्यताहरू होलान्, आन्तरिक राजनीतिक बाध्यता, बिहारको चुनावको कुरा पनि गरिँदैछ होइन। र अलिकति अब मधेसी, अहिले हामीले जुन कुरा गऱ्यौँ रोटीबेटीको सम्बन्धको कारणले मधेसी नेताहरूको जुन अहिले आन्दोलन चलिरहेछ मधेसी दलहरूको, अब त्यो आन्दोलनको एजेन्डालाई अलिकति प्राथमिकतामा ल्याउनको लागि अब जहाँ पनि के हुन्छ भने अप्ठ्यारो नपरिकन कसैले केही गर्दैन होइन, त्यसलाई चाहिँ नि अलिकति भनौँ न त्यो पुरा गराउनको लागि दबाब दिने हिसाबले पनि केही चाहिँ गर्नुभयो होला। किनभने 45 सालमा चाहिँ हामीले दुःख पनि धेरै भोग्यौँ र that was more political लेभलको अलि अफिसियल नेचरको चाहिँ ब्लकेड थियो। अहिले त्यस्तो चाहिँ होइन होइन।
त्यति बेलाको र अहिलेको चाहिँ
र अब नाकाबन्दीको कुरा गर्दाखेरि एउटा हामीले के पनि बिर्सिनु हुँदैन भने वास्तवमा यो आन्तरिक नाकाबन्दी भनौँ बन्द त हामीले गरे हो नि है।
आहा, बन्द धर्ना दिएको त हामीले नै हो नि।
अहिले हामी चाहिँ काठमाडौँको नाकाबन्दी 10-11 दिनको लागि हामीले यत्रो ठुलो इस्यु बनायौँ। डेफिनेटली क्यापिटल भएर पनि हो होइन, राजधानी भएर पनि हो, प्रभाव चाहिँ छिटो पर्छ। तर तराईमा त आज I think it is 51st day today है, 51 दिनसम्म can you imagine होइन, त्यो त अति नै हो नि।
तराई त 50 दिन भइसकेको छ बन्द भएको। एकदमै टुडे is 51st, एकदमै हो,
त्यसमा हाम्रो संवेदनशीलता त नदेखिएको होइन र है, त्यो त हामीले गरेको हो।
नदेखिएकै हो।
फेरि हामीले भन्नाले जस्तो मधेसी दलले गरे पनि इन्डियाले गरेको त भन्न मिलेन है, हाम्रै एक्ज्याक्टली होइन, नेपालका राजनीतिक दलहरूले गरेका हुन्, एजेन्डा जस्तोसुकै भयो भने उनीहरूले खै अब संविधान जारी भइसकेपछि हाम्रो नेताहरू तराईमा गएर संविधानमा बाबा यो यो कुराहरू छ, तिमीहरूले अलि नबुझेको हुनसक्छ, बुझ भनेर पनि भनिया देखिँदैन।
काठमाडौँलाई सुनाउनै पर्छ भनेर मिलेन, नेपालीकै गरे हो। आहा
पछिल्लो चरणमा आएर अलिअलि फाटोफुट्टो माधव नेपाल रौतहट जानुभयो, प्राइम मिनिस्टर चाहिँ एक महिनापछि है, that was too late, Tikapur जानुभयो है, त्यो पनि एकदमै हेस्टी भिजिट हो, टिकापुर भैरवा परासी हुँदै हुँदै हेलिकप्टरमा गएर एकछिन आउनुभयो होइन।
आहा, अलिकति ध्यान नदिएको हो कि भन्ने किसिमको।
तर खै त अरू नेताहरू गएको होइन, मोरङ सुनसरी झापातिर खै गएको देखिँदैन है। त्यस हुनाले गल्ती हाम्रो पनि छ, अलिक संवेदनशीलता नदेखाएकै हो। हाम्रो गगन थापाजीले समानुभूति भन्नुभएको रहेछ, त्यो पनि नदेखिएकै हो। गल्ती हाम्रो पनि छ। आन्तरिक एक किसिमको नाकाबन्दी भनौँ जे भनौँ त्यो त हामीले नै गरे हो र हामी पनि जिम्मेवार छौँ जस्तो चाहिँ मलाई लाग्छ।
अब यो नाकाबन्दी यसरी चाहिँ हामी नाकाबन्दीको बिचबाट गुज्रिरहँदाखेरि एक हिसाबले चाहिँ अब हामी त डोनर ड्रिभन कन्ट्री भनेर पनि भन्छौँ होइन, डोनर गाइडेड पनि भनेर भन्छौँ। के त अब सधैँ परनिर्भर रहिरहने हो त? Not only China अथवा चाहिँ इन्डिया, अरू देशबाट पनि हामी कहाँ त फन्डहरू आइरहेका छन्। अब जस्तै तपाईँ आफै पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन USA अन्तर्गतबाट चाहिँ हामीलाई फन्डहरू प्राप्त भइरहेको छ। सधैँ यसरी नै चलिरहने हो त भन्ने किसिमको एउटा प्रश्न आउँछ।
होइन, यसरी चल्ने होइन। सबभन्दा पहिले त म के भन्न चाहन्छु भने तपाईँले भन्नुभयो नि एउटा डोनर ड्रिभन, सबभन्दा पहिले त्यही प्रहार गर्नुपर्छ। We should not be donor driven, we should be donor supported.
How do analyze this?
अब हाम्रो एजेन्डालाई उनीहरूले डिक्टेट गर्ने होइन, अब होइन, अब धेरै कम भइसक्यो, धेरै कम भइसक्यो।
तर भइरहेको त्यही नै छ प्र्याक्टिस।
जस्तो यही मिलेनियम च्यालेन्ज नेपालकै कुरा अहिले तपाईँले उठाउनुभयो, यो चाहिँ कम्प्लिटली हाम्रो ओनरसिप जुन भनिन्छ नि, हाम्रो स्वामित्वमा, हाम्रो अपनत्वमा निड र प्रायोरिटी हामीले डिफाइन गर्ने हो, आवश्यकता प्राथमिकता हामीले पहिचान गर्ने हो र त्यही क्षेत्रमा हाम्रो सिस्टमलाई अनर गर्दै उनीहरूले काम गर्ने भनेको छ। जस्तो तपाईँले सानो एउटा उदाहरण दिउँ, नेपालमा चाहिँ अन्तर्राष्ट्रिय परामर्शदाताहरूले धेरै पैसा खाए, महँगो चिल्लो गाडीहरू चढे, सारा पैसा क्रिम अफ गरेर उनीहरूले लिएर गयो फेरि होइन, यहाँ खास केही काम केही भएन, कट पेस्ट गरेर रिपोर्ट दिए, यही त हो नि हामीले सुन्ने गरेको।
आहा, ओहो,
That is not simply going to happen. एमसिसीमा त्यो हुँदैन, मिलेनियम च्यालेन्ज नेपालमा। तपाईँलाई भनिदिउँ, we don't have any international expert है, हामी सबै नेसनल एक्सपर्ट्सहरूसँग बसेर काम गरिरहेछौँ। यहाँबाट सुरु हुन्छ कुरा होइन, तपाईँ हामी जस्तै, जस्तो तपाईँ पनि आउन सक्नुहुन्छ एक्सपर्ट भएर मसँग काम गर्न। त्यस हुनाले हाम्रो एजेन्डा, हाम्रो निड र हाम्रो प्रायोरिटीले ड्राइभ गर्नुपर्छ र एक किसिमले डिक्टेट गर्नुपर्छ। उनीहरूले हामीलाई हाम्रो कुरा सुनेर मद्दत गर्ने मात्रै हो, त्यहाँबाट हामीले सुरु गर्नुपर्छ।
ठिक छ।
डेफिनेटली प्रब्लम्सहरू थियो, पहिले डोनर ड्रिभनै हामी भएको हो।
एमसिसीले एकचोटि त्यो माथिबाट त्यो एरियल भ्यूबाट भनिन्छ नि, एरियल भ्यूबाट हेर्दाखेरि अब यत्रो फन्डहरू आइरहेको छ नेपाललाई।
अहिले चाहिँ अब के
अब अस्ति भूकम्पकै कुरा गर्दाखेरि पनि त्यत्रो चाहिँ म्यासिभ फ्लो भएको थियो होइन, यद्यपि त्यहाँ चाहिँ हामीले प्लानिङ दिन नसकेको कारणले गर्दाखेरि कमिटमेन्ट आएको थियो, तर प्लानिङ दिन नसकेको कारणले गर्दाखेरि अड्किएको आफ्नो ठाउँमा होला।
कमिटमेन्ट मात्रै हो त कमिटमेन्ट
तर त्यत्रो फन्डहरू आइरहेको छ। अब जस्तै युथ अन्टरप्रेनरसिपकै कुरा गरौँ न, युथ अन्टरप्रेनरसिपको लागि त्यत्रो फन्डहरू आयो, गाउँ गाउँमा लग्यो, युवा स्वरोजगार भनियो, तालिम दियो, तर आज पनि हाम्रो चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ विदेश गइरहेका छन्। हामीले के गर्यौँ त? ती डोनरहरू आएर के चाहिँ भयो त भन्ने किसिमको।
होइन, यस्तो छ, प्रब्लमको म्याग्निच्युड चाहिँ ठुलो छ रोहनजी होइन। हामीले सोलुसन चाहिँ सानो अब पोइन्टबाट गर्न खोज्दैछौँ, सानो सानो इन्ट्री पोइन्टबाट हामीले एड्रेस गर्न खोज्दैछौँ। अब म्यासिभ स्केलमा हामीले गर्न नसकेकै हो। जस्तो भनौँ न बेरोजगारीको समस्या, तपाईँले अब ठुलो एउटा मेगा प्रोजेक्ट चाहिँ जेनेरेट नगरिकन अथवा ठुला ठुला इन्डस्ट्रीहरू चाहिँ इस्टाब्लिस नगरिकन अथवा ठुलो एउटा अब भनौँ न बृहत आकारको रोजगारी सृजना अभियान तपाईँले सञ्चालन नगर्दासम्म नेपालको रोजगारीको समस्या चाहिँ समाधान हुँदैन। सानो सानो स्केलमा जस्तो स्वरोजगार युवा स्वरोजगार अभियानले नगरेको होइन, डेफिनेटली गरेको छ। अब भनौँ न हामीले बुझ्न सक्छौँ कति कहाँ कहाँ चाहिँ के के भयो भनेर होइन, नगरेको चाहिँ हुँदै होइन। र अब
तर कति सक्सेसफुल भयो त भन्ने किसिमको कुराहरू उठ्छ। हुन त अब इन्भाइरोमेन्टको लागि भनेर त्यत्रो फन्ड गरेर चाहिँ आमा समूहहरू बनाएर उनीहरूले आफैले गरेका कुराहरू पनि छन्, पोजिटिभ उदाहरणहरू पनि छन्। यद्यपि त्यहाँनिर गइसकेपछि के हुँदो रहेछ भनेदेखि यत्रो मान्छे बाहिर गएका छन्, खोइ त के चाहिँ पाए त?
छन् छन् छन्
एनजिओ आइएनजिओको थ्रुबाट चाहिँ डोनर एजेन्सीबाट पैसाहरू आइरहेको छ, तर त्यसको च्यानल चाहिँ उचित भइरहेको छैन, पैसा चाहिँ ग्रासरुटमा पुग्नै सकेको छैन। एक हिसाबले हो पनि, त्यो रियालिटी पनि छ।
यो लुपहोल्स कहाँनिर रह्यो?
यस्तो छ, लुपहोल्सहरू चाहिँ कहाँनिर छ भनेदेखि अब यसो उसो गर्यो, फेरि अब यो सुशासन जुन भन्छौँ नि हामीले, त्यहीँ गएर ठोकिन्छ। सरकार चाहिँ अलिकति बलियो भएन, बलियो भनेको चाहिँ हेर्दाखेरि बलियो भन्न खोजे होइन, सरकार चाहिँ नि सक्षम, सुदृढ र स्थिर है, क्यापेबल एन्ड स्टेबल चाहिँ भइदिएन। अब ब्युरोक्रेसी त अब हामीले ड्रिभन भनेको थियौँ नि, डोनर ड्रिभन, ब्युरोक्रेसी भने चाहिँ पोलिटिसियन ड्रिभनै हो बेसिकली। सरकारले जसरी जता डोर्याउँछ ब्युरोक्रेसी त्यति लाग्ने हो, सुझाव दिन्छ तर उसले चाहिँ गर भनेपछि गर्ने पनि पर्छ कि छोड्नुपर्छ होइन। मेरो त अनुभव त्यही छ, म 30 वर्ष काम गर्दा अब मैले चाहिँ डेफिनेटली डिसएग्री गरेँ कति कुराहरूमा, तर एउटा यस्तो बिन्दु आउँछ जुन बेलामा चाहिँ मन्त्रीले भनेपछि अथवा क्याबिनेटले निर्णय गरेपछि you have to follow it होइन, there is no other way, or you have to quit. अब तर अहिले तपाईँले एउटा कुरा उठाउनु भएको थियो नि यो भूकम्प पछिको, त्यसमा त हामी दोषी छौँ नि।
एकदमै
हेर्नुहोस् न, डोनरलाई मैले खालि सिम्पली के भनिरहेको छु भने अब we can't blame donors है, यो त यो हाम्रो यस्तो के भन्ने यसलाई अब लज्जाजनक है चाहिँ व्यवहार हाम्रो। अब त्यो 60 दिनभित्र हामीले चाहिँ त्यो सिम्पली त्यो अर्डिनेन्सलाई बिलमा ट्रान्सफर्म गर्न नसकेर त्यो छ नि हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको विधेयक बनाएर संसदबाट पारित गर्न नसकेको कारणले त्यो बढी नै अब क्रिएट हुन पाएन होइन।
प्राधिकरण हो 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 हो।
हाम्रो गोविन्द पोखरेलको चाहिँ नियुक्ति नै निष्क्रिय भएर बसिरहेको छ।
आज 6 महिना भइसक्यो, साखुको अवस्था उस्ताको त्यस्ता जस्ताको तस्तै छ भन्ने छ।
गर्न नसक्ने होइन, हामीले फेरि त्यो पिडिएनए राम्रो गऱ्यौँ, त्यो पोस्ट डिजास्टर निड्स एसेसमेन्ट राम्रो एकदम है सबैले होइन।
एकदमै तुरन्तै हतारमा र कमिटमेन्ट पनि राम्रै आयो,
हतारमा भन्नाले टाइम त कम थियो, कम टाइममा पनि क्वालिटीको डकुमेन्ट निस्क्यो होइन।
कमिटमेन्ट पनि राम्रै आयो,
त्यो आइसिएनआर जुन हामीले गऱ्यौँ त्यो सम्मेलन, international conference on national reconstruction, त्यो पनि that was successfully organise होइन। यी सबै कुराहरू गर्न नसक्ने चाहिँ हामी होइन, तर यो के के भन्दा पनि त्यो अमूर्त कुरा भन्दा पनि मैले त्यो विधेयक पास नहुनुमा त पोलिटिकल लेभलमा समस्या देख्छु, त्यो प्रायोरिटीमा परेन छ, संसदमा गएर थन्कियो है, संसदमा गएर थन्कियो।
सबै गएर त्यहीँनिर गएर ठोकिन्छ है।
त्यस कारणले समस्या चाहिँ हामीसँग छ है, त्यसलाई हामीले एक्नोलेज गर्नुपर्छ।
सबै पोलिटिकल लेभलकै समस्या हो अथवा चाहिँ डोनरहरू आफैले पनि मोनिटरिङ एन्ड इभ्यालुएसन पर्फेक्ट रूपमा गर्न नसकेको अवस्था रहेको छ?
यस्तो छ, पोलिटिकल लेभलमा समस्या छ र पोलिटिकल भन्दा अलिकति तल, पोलिटिकल भने चाहिँ के फेरि, जस्तो पोलिटिकल भनेको दुईवटा रूप हुन्छ, एउटा पोलिटिकल पार्टी जुन छ है, अर्को चाहिँ politicians in power in government.
पोलिसी लेभलमा भनौँ
पार्टीमा पनि समस्या छ, हामी बेला बेलामा सुन्छौँ आन्तरिक लोकतन्त्र छैन, पारदर्शिता छैन, सक्षम मान्छेहरूले नेतृत्व गरेका छैनन्, खास गरी इमान्दार मान्छेहरू पछि परेका छन्, यो पार्टीको समस्या हो। तर पार्टीका केही मान्छेहरू जो राम्रा पनि छन्, सरकारमा आइसकेपछि फेरि यो सरकार जसरी उनीहरूले ड्राइभ गर्न पर्ने हो त्यो गर्न सकेका छैनन्, सरकारमा समस्या छ।
सकेका छैन।
अब होइन, सरकार भने त बेसिकल्ली पोलिटिसियनले ड्राइभ गर्ने हो नि। अनि अर्को लेयर चाहिँ नि फेरि ब्युरोक्रेसीको लेयर छ, त्यहाँ पनि समस्या छ। फेरि अर्को लेयर चाहिँ अलिकति तल आउँदाखेरि अब हामी जुन नागरिक छौँ, जनता छौँ होइन, अब गैर सरकारी संस्थाहरू छन्, यहाँ पनि समस्या छ। हामीले समस्या के छ भनेर सोध्नुभयो भने चाहिँ सरकारलाई विश्वास पनि नगर्ने, राम्रो काम गरेकोमा पनि हौसला पनि नबढाइदिने, समर्थन पनि नगर्ने, आलोचना मात्रै गर्ने है, त्यो पनि हाम्रो प्रवृत्ति छ। अनि आफूले चाहिँ केही नगर्ने, सरकारलाई मात्रै दोष लाएर बस्ने के, हाम्रो पनि ड्युटी छ नि है, खालि सरकारले मात्रै गरिदियोस् भने आज सानो सानो कुराहरूमा त भनौँ उपभोक्ताको हैसियतले हेर्नुहोस् है, यसो अब घर टोलको सानो सानो कुराहरू बनाउने, सफा गर्ने आदि इत्यादि जुन कुराहरू हुन्छ नि।
अब के त यो परनिर्भरता हटाउनलाई चाहिँ नेपालले गर्नुपर्ने फरमोस्ट प्रायोरिटी के हो?
अब अलिकति अप्टिमिस्टिक भएर कुरा गरौँ।
एकदमै हुनुपर्ने बेला पनि त्यही हो।
अहिले चाहिँ हो, अहिले संविधान आएको छ, संविधान तुलनात्मक रूपमा अपेक्षाकृत राम्रो छ, पूर्ण हामीले बनाउन सक्दैनौँ र बनाउन पनि हुँदैन है। अब पूर्ण बनाउने भने चाहिँ अस्ति मैले एउटा खुब मन पर्यो लेख पढेको थिएँ, अब सबैलाई मनपर्ने संविधान त तानाशाहीमा मात्रै हुन्छ भनेको थियो क्या, डेमोक्रेसीमा बन्ने संविधान यस्तै नै हो। अब असहमतिको त्यो स्पेस जहाँ पनि हुन्छ त्यसलाई हामीले डेमोक्रेटिकल्ली म्यानेज गर्नुपर्छ, एड्रेस गर्नुपर्छ। त्यो पनि प्रक्रिया ढिलै भए पनि सुरु भएको छ। मैले भने ढिलो चाहिँ ढिलो भयो है, सुरुदेखि सम्बोधन गर्ने प्रयास गरिनु पर्थ्यो, अलिक ध्यान पुर्याइएन, अलिक प्राथमिकतामा परेन मधेसीहरूको चाहिँ एजेन्डा। यो भनेर फेरि मधेसीहरूको सबै मागलाई मैले समर्थन गरेको चाहिँ होइन, यस्ता माग राख्नु भएको छ, यस्ता अप्ठ्यारा माग राख्नु भएको छ जुन कुनै हालतमा म व्यक्तिगत रूपमा पनि समर्थन गर्न सक्दिनँ है।
गरे होइन, त्यो त्यसमा लुपोल्सहरू रहन्छ, संशोधन रहन्छ। भारतकै कुरा गर्ने हो भने गुजरातको कुरा उठ्या छ अहिले, गोर्खाल्यान्डको कुराहरू उठिरहेको छ होइन, ती कुराहरू छन् आफ्नो ठाउँमा,
तर एक्ज्याक्टली हो छ तर छन्, तर केही मागहरू मधेसीका यस्ता छन् जसलाई हामीले सम्बोधन गर्नुपर्छ, सम्बोधन गरेको देखाउनु पनि पर्छ, सम्बोधन गरेको देखिनु पनि पर्छ।
गर्नुपर्छ।
उनीहरूको मुटु, उनीहरूको मन मस्तिष्कसम्म हामी पुग्नु पर्यो कि we have to win their trust, विश्वास जित्नु पर्यो नि। त्यस हुनाले अब यो अगाडि बढ्दै जाओस् र तपाईँको अलिकति राजनीतिले अलि स्थिर गति लिन सक्यो भने, त्यो भनेको चाहिँ के हो भने अब संविधान संशोधनको कुरा आइरहेछ, सङ्घीय संरचनाका कुरा आइरहेछन्, त्यो हामीले सेटल गर्न सक्यौँ र सरकार चाहिँ कम्तीमा 2-2.5 वर्ष अलिक स्थिर भएर स्टेबल भएर चल्यो भने अनि ब्युरोक्रेसीले सपोर्ट गर्छ, त्यसलाई गर्न पनि पर्छ।
र अब त
गरेन भने चाहिँ गर्न नचाहने र नसक्ने ब्युरोक्राट्सलाई फायर गरिदिनु पर्ने हुन्छ है।
स्याक गरिदिनुहोस् तपाईँ, जनताको समर्थन र विश्वास जित्नुहोस्। जनताले पनि सघाउनु पर्यो। जनताले खालि चाहिँ नि यहाँका नेताहरू सब काम नलाग्ने भनेर अनि कहाँ जानुहुन्छ त? यो इम्पोर्ट लिडर्स
र सायद अबको चाहिँ एउटा पोजिटिभ नोट पनि के पनि आएको छ भने 2 वर्षसम्म चाहिँ कुनै पनि प्रकारको चाहिँ अविश्वासको प्रस्ताव लान नपाइने भन्ने एउटा पोजिटिभ कुरा पनि हुनसक्छ।
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो हो। कतिले त आलोचना गरेका छन् संसदीय व्यवस्थाको प्रणाली संस्कार अनुकूल भएन भने म चाहिँ सहमत छैन। हामी जे कुरामा पनि फेरि त्यो आफूलाई अप्ठ्यारो पर्ने कुरा आयो भने चाहिँ त्यस हुनाले स्टेबल गभर्मेन्टको लागि that is very necessary है। पछि हामी ठिक छ म्याच्योर भएपछि चाहिँ त्यसलाई हटाइदिन सक्छौँ, तर अहिले ट्रान्जिसनै भएको हुनाले त्यो छ। अनि संसदको सदस्य नभएको मान्छे मन्त्री हुन नपाउने जस्ता कुराहरू पनि छन्। यसलाई we have to let this constitution work, हामीले मौका दिनुपर्छ, अहिले नै विरोध गरिहाल्नु हुँदैन। यो संविधान संशोधनबाट उहाँहरूलाई सन्तुष्ट पार्ने कोसिस गर्नुपर्छ र अलिकति स्थिर सरकार भयो भने अनि बलियो सरकार हुन्छ, सक्षम सरकार हुन्छ। र अहिले तपाईँले भने जस्तै डोनरले पनि हामीलाई पेल्न सक्दैन, नागरिकको पनि विश्वास हामीसँग बढ्छ।
एकदमै लगभग
डोनर मात्रै होइन, छिमेक चाहिँ नि इन्डियाले पनि अहिले हामीलाई जसरी पेल्यो, पेलेकै हो।
समयको थोरै हामी अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै छोटो रूपमा अहिले एमसिसीले गरिरहेको अथवा भन्नुपर्दा मिलेनियम च्यालेन्ज नेपालले गरिरहेको कार्यहरू के छ छोटो रूपमा?
हजुर हजुर, हामीले चाहिँ ऊर्जा र यातायातको क्षेत्रमा लगानी गर्छौँ। हाम्रो चाहिँ लगानी, हाम्रो सहयोग चाहिँ छरिँदैन। फेरि लगानी भनेपछि ऋण हो कि भन्ने बुझिएला, यो निशर्त अनुदान हो, तर इन्भेस्टमेन्ट हो।
अनुदान हो,
किन इन्भेस्टमेन्ट हो भन्दाखेरि यत्तिकै उसले दिँदैन र यत्तिकै हामीले लिन पनि सक्दैनौँ, किनभने हामीले त्यसको प्रतिफल चाहिँ आर्थिक दृष्टिले, सामाजिक दृष्टिले असाध्यै राम्रो छ भनेर सिद्ध गर्नुपर्छ। त्यो भनेको चाहिँ गरिबी निवारणमा यसको योगदान प्रमाणित गर्नुपर्छ, अनि मात्रै हामीले त्यो पाउँछौँ। अहिले हामी चाहिँ राम्रा आयोजनाहरू विकास गर्ने, छनौट गर्ने, विकास गर्ने चरणमा छौँ। 2 वर्षभित्रमा यो काम सम्पन्न भएपछि अनि अर्को फेज सुरु हुन्छ 5 वर्षको, हामी कार्यान्वयन गर्छौँ। र पैसा उनीहरूले थुप्रै प्रशस्तै दिन सक्छौँ भनेका छन्। त्यो भनेको नेपालको लागि 70 अरब नेपाली रुपियाँ है, निशर्त 70 अरब नेपाली अनुदान, त्यो चाहिँ अत्यधिक के अरे के भन्छ त्यो अधिकतम हो।
तर त्यसको लागि प्लानिङ 70 अरब
त्यो चाहिँ नै हामीले पाउनुपर्छ भन्ने हाम्रो त्यो अहिले बनाएको छ, प्रतिबद्धता त्यो छ, प्रयास पनि गरिरहेछौँ। र हरेक कुरालाई सन्देहको, अविश्वासको नजरले नहेरौँ, त्यही अनुसारको प्लानिङ डेफिनेटली हामी गर्दैछौँ, तयारी हाम्रो त्यही किसिमले हुँदैछ।
र त्यही अनुसारको प्लानिङहरू पनि चाहिने हुन्छ। हजुर, हस्, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि, धन्यवाद।
हजुर हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।